सेनामा तपाईँको 58 साल काम चाहिँ नि मैले अब यस्तै तपाईँ 56-57 सालबाट नै अब सेनाको अब सेनासित पनि अब लगाउ हुन्थ्यो।
58 साल।
तर खास गरी त्यस कारणले अब खास गरी मेरो 58 सालबाट जस्तै यो औपचारिक रूपमा यो घोरै ब्यारिकलाई कब्जा गरेर जति सामानहरू कब्जा गरेर लगे हो, त्यसको लागि त्यहाँबाट म राम्ररी जोडिया हो।
तपाईँ भूपू आर्मी औपचारिक रूपमा
जस्तै त्यो हतियारहरूलाई सिकाउनु पर्ने थियो, त्यसलाई सरसफाइ खोल्ने जोड्ने त्यहाँबाट गर्दाखेरिमा अब बढी जाने फेरि म फेरि माओवादीमा नै आवश्यकता अब जस्तै 45 मिनट लगभग लाग्यो होला त्यो सेना ब्यारेक कब्जा गर्ने भयो।
आवश्यकता तपाईँलाई त्यहाँ भयो। ए जम्मा।
त्यसपछि यता जीपर्कामा बुर्तन बिहानसम्म भयो, जीप सिडिओ कार्यालयहरू उतिघरि कब्जा भइहाले, अरू बाँकी सबै भयो।
ए
पार्टीले के भन्यो भनेपछि तपाईँको आवश्यकता यता सेनामा भयो, यता जाने कार्यकर्तातिर तपाईँ जाने अब अलि गरेर।
हजुर हजुर। त्यति बेला कति उमेरको हुनुहुन्थ्यो?
त्यस बेला म 51 अस्ति भरे 51।
ओहो, 51 वर्षको मान्छे सेनामा जाने।
हजुर
अब तपाईँको त त्यहाँ आवश्यकता पनि खड्कियो।
हजुर।
सुरुमा त्यहाँ गएर जनमुक्ति सेनाका साथीहरूसँग घोलमिल हुने बेलामा अथवा उहाँहरूलाई हतियारको बारेमा अलिकति कुरा गर्ने बेलामा तपाईँलाई कस्तो भएको थियो? इन्डियन आर्मीको जस्तो महसुस भएको थियो कि अथवा भिन्नै महसुस गर्नुभएको थियो?
अब त्यो के थियो भनेपछि तपाईँको जस्तै इन्डिया आर्मी र यो माओवादीको जनमुक्ति सेनामा केही लड्ने भिड्ने बारेमा अब एकै हो, ट्याक्टिक्स पनि एउटै एउटै हो।
हजुर हजुर।
अब इन्डियामा अलि व्यवस्थित तरिकाले अब जान्थ्यो भने यतातिर पनि व्यवस्थित तरिकाले नै अब जान
कोसिस हुन्थ्यो।
नै कोसिस हुन्थ्यो र गएको फेरि त्यो सब पहिला पहिला अव्यवस्थित हुने हुने व्यवस्थित हुने भयो।
अव्यवस्थित भयो होला।
त्यसपछि अब सेना यतातिर पनि सेना साथीहरूले पनि अब धेरै चासो लिने, जस्तै यो
हजुर, त्यति बेला जनमुक्ति सेनाको कुन फर्मेसन थियो याद गर्नुहुन्छ?
म जाने बेला के थियो भनेपछि तपाईँको पहिला अब स्क्वाडहरू पनि थिए, त्यस बेला पनि स्क्वाड थियो। जस्तै कि जिल्लाको फोर्स अलग्गै हुन्थ्यो र अरू फेरि स्क्वाडहरू, अनि त्यो फेरि हामीहरू जस्तै त्यो यो घोरैको ब्यारिक कब्जा गरिसकेपछि त्यहाँ कम्पनीहरू निर्माणहरू भए।
हजुर हजुर। जिल्लामा स्क्वाडहरू थियो होला। ए त्यति बेला हो के अरे कम्पनी कमान्डर पासाङ हुनुभएको?
त्यस बेला म त्यस बेला हुनुभयो कमिसार चाहिँ ऊ अनन्त, कमिसार अनन्त हुनुभयो।
ए तपाईँ घोराइमा त आउनु भएन?
म घोरैमा आइनँ, घोरैबाट लगिसकेपछि बल्ल म त्यो सामानहरू को लागि।
अब तपाईँको आवश्यकता त्यहाँ भएर अब त्यहाँ जानुभयो हतियारको लागि।
हजुर।
सुरुमा के के हतियार ल्याउनु भएको थियो घोराई ब्यारेकबाट कब्जा गरेर?
ए घोरै ब्यारेकबाट तपाईँको एउटा 81 आएको थियो, एउटा चाहिँ नि त्यो जिपिएमजी, अब एलएमजी, त्यहाँबाट फेरि अब टुइन्स मोटर, त्यसपछि तपाईँको त्यो आरसिएल भन्ने पनि थियो ठुलो एउटा, त्यो मैले अघि नै भनिनँ।
हजुर हजुर।
अब त्यो आरसिएलहरू भए, त्यहाँबाट ह्यान्ड ग्रेनेडहरू, अनि यिनी विभिन्न किसिमको यो जति पनि गोला बारुदहरू थिए यिनी सबै जस्तो कब्जा भयो।
तपाईँले चलाउनु भएको हतियार नै आयो त्यहाँ। अब मलाई अचम्म लागेको कुरा के हो भने बुवा, त्यहाँ माओवादीहरूसँग त बन्दुक थियो, 303 राइफल थियो होला त्यति बेला।
हजुर हजुर।
त्यत्रो शक्तिशाली हतियार भएकोसँग कसरी लड्यो होला?
यो एउटा अब यो लड्नको लागि एउटा विचार हुनु पर्यो, सबभन्दा ठुलो विचार होइन।
त्यो विचारको कारणले उनीहरू जित्न सफल भए। अब त्यही हतियार सम्बन्धी नै जाउँ, अलिकति हतियारकै कुरा गरौँ। त्यति बेला त फौजको कमान्डर
पासाङ।
पासाङले पनि त्यो हतियारहरू सायद मेरो विचारमा त्यतिखेर चलाउनु भएको थिएन होला। अब त्यो हतियार लगिसकेपछि तपाईँले हतियार पनि सिकाउनु पर्ने भयो।
हजुर।
त्यो हतियारहरू कुन हतियार कसलाई सिकाउनु भयो त्यो याद गर्नुहुन्छ हजुरले?
अब त्यो त एउटा अब यो जस्तै उस बेला A company, B company, C company भन्ने थियो, दुईवटा तिनवटा थियो। अब म चाहिँ नि त्यो खास गरी सिकाउने अभियान जस्तै यहाँबाट कब्जा गरेर घोरै कब्जा भयो, त्यसपछि अब राटामाटा र अब त्यो उसमा के भन्छ यो कोपरकोट हार्यो। त्यसपछि त्यो हारिसकेपछि सरकारले चाहिँ धेरै दमन गर्यो।
ए हजुर
त्यो दमन गरिसकेपछि पार्टीले के निर्णय गर्यो भने ल हामीले चाहिँ नि यो एउटा सदरमुकाम एउटा नमुना तरिकाले अब कारवाही गर्नुपर्छ भन्ने एउटा त्यो नीति ल्याएको थियो।
हजुर। हजुर हजुर हजुर।
त्यसमा जाने बेलामा अब साथीहरू त सबैसित भेटघाट भयो, सबैलाई सिकायो। अब पासाङजी पनि हुनुहुन्थ्यो। त्यसपछि एउटा अब धेरै नाम पनि अब म बिर्सिन लागिसकेँ।
हजुर हजुर।
त्यसपछि अब जस्तै टार्जनहरू उनीहरू चाहिँ हामीहरू सँगै जान्थ्यौँ। त्यसपछि यिनी प्रभाकरहरू भए, यिनी सबै साथीहरू अब उहाँहरूले बुझ्दैन मलाई हामीलाई सिकायो भनेर भन्नुहुन्छ अहिले। अब अहिले चाहिँ नाम पनि बिर्सिसक्यो, कोही अब शहीद पनि भइसके साथीहरू।
ए तपाईँले चाहिँ जे भए पनि हतियारहरू सिकाउनु भयो।
अब सबै साथीहरूलाई अब यहाँबाट गएर हामीहरू यो तपाईँको यो ऊ छ नि सल्यानबाट हामीले उतापट्टि दैलेख साइडमा जब हामीहरू त्यहाँ भेटघाट भयो सेनाहरूसित, हामी ग्रुपिङ त्यो हामी अभियानमा थियौँ, जस्तै सदरमुकाम कब्जा गर्ने अभियानमा।
हजुर हजुर। ग्रुपिङ गर्ने। हजुर हजुर।
त्यसपछि हामीले लगतै बल्ल मङ्गलसेन गर्न गयौँ। हो त्यो अभियानमा जाने बेला साथीहरू सबैलाई पालो पालो कहिले जाने एउटा प्लाटुनलाई इकट्ठा गर्ने, त्यहाँबाट त्यहाँ सिकाउने, फेरि कहिले अर्को प्लाटुन, कहिले जाने अर्को प्लाटुन होइन, कोही सेक्सनहरू। अब त्यस्तो गर्दै गर्दै राति राति हिँड्ने, दिनमा घरभित्र बसेर सिकाउने।
बुवा कसरी सिकाउनुहुन्थ्यो क्या, जस्तो हतियारहरू के के हतियारहरू सिकाउनुहुन्थ्यो?
ए त्यो चाहिँ नि अब हामीहरू पहिला सुरुमा भेट हुने बेला साथीहरूले त्यो हतियारहरू पनि नखोलेका, जोड्न पनि नजान्ने।
हजुर हजुर।
त्यसपछि अब जस्तै 303, त्यसपछि एसएलआरहरू भए, एसएमजीहरू, अब तिनीहरूको जसो नखोलेर राखेका रहेछन् भेट हुने बेला, पहिला भेट हुने बेला।
हजुर हजुर।
त्यसपछि त्यसलाई जसो त्यसलाई खोल्ने बेलामा तरिका सिकाउने बेला खोल्ने बेला पुरा खै लागेको रहेछ त्यो सबै भित्र, त्यो भएर नचल्या रहेछ त्यो हतियार पनि।
तरिका सिकाउनु। होइन बुवा, त्यो हतियारमा के लाग्यो भने के राख्नुपर्छ हुन्छ होला?
त्यसलाई त अब त्यो खे लाग्यो भने त्यसलाई सफाइ गर्नु पर्यो, फेरि त्यहाँबाट फेरि त्यो राइफलको तेल भन्ने हुन्छ त्यसलाई राख्नु पर्यो, अनि त्यसले चाहिँ सफा गर्ने पर्यो।
हजुर हजुर। ए हजुर।
अनि यिनी कुराहरू पहिला कुरा त हामीले त्यसलाई खोल्ने जोड्ने, अनि त्यहाँबाट सफा गर्ने, तेल लगाउने, अब यिनीहरूलाई नै अब बढी चाहिँ गौर गरियो र सिकाइयो उहाँ मङ्गलसेन जानुभन्दा पहिले।
सिकाउनु भयो।
अब लड्ने भिर्ने यताउता उहाँहरूसित स्पिड छ नै छ। त्यसपछि अब त्यो गर्ने बेलामा अब मङ्गलसेन हान्ने बेला जे भने हतियारहरू पनि राम्रो चले अनि सफल कारबाही पनि भयो। र त्यो चाहिँ नि हाम्रो जनमुक्तिका साथीहरूले अहिले पनि याद गर्नुहुन्छ मलाई, पहिला पनि त्यो सफल कारबाही भयो
तपाईँ त जनमुक्ति सेनाको हजुर हजुर, त्यो मङ्गल सेना त्यता पनि जाउँ।
मङ्गलसेन।
तपाईँ जनमुक्ति सेनाको मास्टर, हतियार सम्बन्धी मास्टर भनौँ न, या एउटा शिक्षक, एउटा टिचर जस्तै मानौँ।
हजुर,
अब त्यो टिचर पनि सँगसँगै जानु पर्यो लडाइँमा?
यो यस्तो थियो। अब म चाहिँ नि अब 51 वर्षको 52 वर्षको मान्छे परेँ। अब त्यो खास गरी त अब यस्तो बुढो मान्छे नगए पनि हुन्थ्यो भन्ने उहाँहरूको कुरा थियो।
ए हजुर हजुर।
जस्तै कि अब उहाँसम्म जस्तै कि यो जस्तै हाम्रो कमान्डरहरू सुनिल सरहरू भए लगायतका यिनी जति पनि कमान्डरहरू तिनीहरूले के भन्थे भनेपछि ठिकै छ, अब तपाईँ चाहिँ नि अब सबै साथीहरूले सिकिसके, तपाईँ चाहिँ अब यहीँ बस्ने पार्टीको सम्पर्कमा तपाईँ नजाने भन्ने कुरा त राख्नु भएको थियो।
हजुर।
अनि मैले के भने भने होइन, मैले यत्रो साथीहरूलाई सिकाएको छु, अब कसरी के लड्ने, कसरी लड्छन्, के गर्छन् भनेर त मैले त हेर्नु पनि पर्यो। भनिकन म चाहिँ नि फेरि म ती मङ्गलसेनसम्म म त्यो आक्रमणमा म पनि सहभागी भएँ।
नजिकै पुग्नुभयो।
म सँगै गयो, हामी एसबी ग्रुपमा थियौँ, सुनिल सर पनि एसबी ग्रुप।
ए हजुर।
त्यसपछि अब फाइट गर्नेवाला अर्कै बगाल छ, त्यो पनि जानै पर्ने रहेछ हेर्नुहोस् माथि। त्यो जस्तै घाइतेहरूलाई उपचार गर्नु पर्यो, उहाँलाई पछि हटाउने यताउता सबै त्यसमा जसो त्यो जानुपर्ने रहेछ। र हामी अब त्यो अब गइसकेपछि त त्यहाँ नजाने हो भने त अब कहाँ जाने, अब त मान्छे त अब अलपत्र पर्ने भयो, जानै पर्ने भयो त्यहाँ साथसाथमा।
ए हजुर हजुर। अब
त्यसपछि त्यहाँ चाहिँ गइयो हेर्नुहोस्।
हजुर हजुर। अब तपाईँको पहिलो लडाइँ पनि सायद माओवादी जनयुद्धको यही नै होला।
त्यही हो, त्यही हो मङ्गलसेन।
अब यो लडाइँ हुने बेलामा सुनिल कमरेड पनि सँगै हुनुभयो, उहाँ त कमिसर भएको हुनाले उताबाट भित्रबाट लडाइँको पनि रिपोर्टिङ हुन्थ्यो होला।
हजुर,
कस्तो हुने रहेछ त्यो लडाइँको प्रक्रिया, त्यहाँ व्यवस्थापन?
यो व्यवस्थापन के रहेछ भनेपछि अब म त गएको मान्छे, अब सबै थाहा छ।
हजुर।
त्यहाँ जाने बेला एउटा त फाइट गर्ने ग्रुप अलग भइगयो।
अलग भइहाल्छ।
जस्तै कि तपाईँको सेनाको ब्यारिकलाई कब्जा गर्ने अर्कै ग्रुप भयो, त्यसपछि तपाईँको पुलिसको जिपरका कब्जा गर्ने अलग भयो, त्यसपछि तपाईँको यो कारागार कब्जा गर्ने अलग भयो, ब्याङ्क कब्जा गर्ने ग्रुप अलगै भयो, त्यसपछि फेरि अब जिल्ला विकास समिति यताउता हुन्थ्यो उस बेला, तिनीहरूलाई कब्जा गर्ने अलगै, अफिसहरूमा के के छन् त्यो ल्याउने अलगै,
अलगै। ए
त्यसपछि अब फेरि त्यो कब्जा गरेका सामानहरू ल्याउनको लागि फेरि स्वयंसेवक कार्यकर्ताहरू अथवा जनतैहरू त्यहाँ जाने, अब त्यो अलगै ग्रुप भयो होइन।
स्वयंसेवक जनताहरू।
अब यस्तो तरिकाले जाने। फेरि के हुन्थ्यो भनेपछि त्यहाँ जानुभन्दा पहिला जस्तै कोही शहीद भयो भने उहाँहरूलाई जसो सतीगति गर्नको लागि टिम अलग्गै, त्यस्तो जस्तै कि तपाईँको गैँती बेल्चा पनि बोकेर जानुपर्ने, जस्तै घाइते भयो भने त्यसलाई जाने फेरि पछि ल्याउनु पर्ने एचपी त्यहाँ ल्याउनु हेल्थ पोस्टमा ल्याउनु पर्यो।
ए त्यस्तो है। लिएर जाने। हेल्थ पोस्टसम्म ल्याउनु पर्यो।
त्यसपछि उसले उपचार गर्छ, त्यसले चाहिँ बाहिरतिर फेरि सप्लाई गर्छ, त्यो अलग्गै ग्रुप। अनि यो विभिन्न किसिमका टिमहरू जसो बनाएर जानुपर्ने रहेछ। त्यसपछि जानुभन्दा पहिला जसो हामी
इन्डियन आर्मीमा यस्तो हुँदैन थियो?
इन्डिया आर्मीमा यस्तो चाहिँ नि यो इन्डिया आर्मीमा सेनाहरू जान्थे, एउटा इन्फेन्ट्री, त्यसपछि त्यस्तै त्यस्तै हो। जस्तै अब जस्तै एचपी ग्रुप, जस्तै स्वास्थ्य मतलब स्वास्थ्यकर्मीहरू त अलग्गै हुन्थ्यो उनीहरू पनि, अब त्यो अलिक व्यवस्थित तरिकाले जान्थ्यो। तर हाम्रो त्यस्तो व्यवस्थित त हुन्न, तर फेरि संरचना त त्यही रहेछ, फेरि त्यही रहेछ।
त्यस्तै त्यस्तैको है। अनि जनताहरू पनि सँगै हिँडे तपाईँको पछाडि?
त्यो सँगै जानुपर्ने रहेछ त्यहाँ होइन। त्यो के हुने रहेछ भनेपछि तपाईँको जस्तै हामी यो अहिले विप्लवमा गएको छ त्यो खड्ग, तिनको गाउँमा गइकन एक हप्ता त त्यहाँ तालिम त्यो उ गर्नु पर्यो, कोचिङ गर्नु पर्यो।
हजुर हजुर।
जस्तै कि त्यसको भूगोल कतातिर कहाँबाट जाने, के गर्ने, कसो गर्ने भन्ने त्यहाँ हुने रहेछ। त्यसपछि त्यहाँ एक हप्तासम्म बसेर फेरि हामीहरू फेरि रामारोशन भन्ने ठाउँमा गयौँ। रामारोशनमा एक दिन बस्यौँ।
हजुर हजुर।
त्यसपछि फेरि अब अर्कना दिन त हमला गर्न, अर्कना दिन त फेरि जङ्गलमा गएर बस्यौँ हामीहरू, खोलामा गएर।
हजुर।
त्यसपछि फेरि अर्कना दिन जसो त्यहाँ आक्रमण गर्न जानुपर्ने रहेछ। अब त्यसपछि त्यहाँ सारा फोर्स चाहिँ त्यहाँ
रात दिन हिँडाइ हुन्थ्यो है वो?
रात दिन त्यहाँबाट फेरि त्यो रामारोशनको तल जङ्गलबाट 6-7 घन्टा जस्तो डुगाउनु पर्ने रामारोशन जानको लागि।
6-7 घन्टा।
म बड्डो मान्छे, हालत खराब भइगयो थियो, डुग्रिया छ डुग्रे।
51 वर्षको मान्छे।
म त लडाइँमा जान्छु भनेर गएको मान्छे फेरि त्यो लडाइँ हेर
तपाईँभन्दा बुढो मान्छे त गएन होला, तपाईँले त बेसरी शास्ति भयो।
म होइन, मभन्दा बुढो त को छ र त्यहाँ।
शास्ति भयो बेसरी, अप्ठ्यारो भयो।
तर मजै आयो,
अब ए अप्ठ्यारो भएन, मजै आयो।
मजै आयो।
कति बजी आक्रमण भयो त्यताबाट चाहिँ?
त्यहाँ हामी 10 बजे 10 बजिसकेको थियो त्यहाँ, 10:30 यस्तै सवामा भयो क्या।
ए 10 बजी आक्रमण भयो। अनि 10 बजी आक्रमण भएपछि अब साथीहरूले लड्दै जानुभयो?
जस्तै कि 45 मिनट लगभग लाग्यो होला त्यो सेना बेरेक कब्जा गर्ने भयो।
ए जम्मा?
त्यसपछि यता जिपर्कामा बुर्तने बिहानसम्म भयो।
ए अँ
जिप सिडिओ कार्यालयहरू टिखरी कब्जा भइहाले, अरू बाँकी सबै भइगयो।
अनि यता त साथीहरू घाइते क्षति भयो होला।
घाइते क्षति भयो हामीलाई, हाम्रो चाहिँ त्यहाँ कति 25 जना क्षति भयो। त्यो साफे बगर पनि त्यहाँ पनि कब्जा भयो, एउटा बी कम्पनीले त्यहाँ गयो कब्जा गर्न, र यो ए र सीले मङ्गलसेन गयो।
ए तिनवटा कम्पनीले,
तिनवटा कम्पनी, एउटा कम्पनी बी कम्पनी त उहाँको नि साफे बगर, त्यो दुईवटा कम्पनीले त्यहाँ मङ्गल, एउटा कम्पनी बी कम्पनी साफे बगर गएर कब्जा गर्यो।
दुईवटा कम्पनीले मङ्गलसेन कब्जा गर्यो। ए
त्यो दुई ठाउँ लगाएर यस्तो 25 जना शहीद हुनुभयो।
साथीहरूको सहायता हुनुभयो। अब घाइते हुनुभयो होला।
घाइतेहरू धेरै, शरद कमरेड पनि घाइते हुनुभएको थियो।
ए अँ
उहाँको चाहिँ नि यताबाट लागेको यहाँबाट निस्किएको छ, सास चाहिँ यहाँ बाहिरबाट जान्थ्यो। बिहान जसो हामीहरूले त्यो सँगसँगै आयौँ।
अब उहाँ कमान्डर घाइते हुनुभयो, अनि त्यही पालबाट सास गयो भन्नुभयो के अरे?
त्यहाँबाट फेरि उहाँको जर्सी थियो, जर्सीलाई हामीले ब्लेडले काटेर पल्लो फेरि निकालेर फेरि उपचारतिर पठायो।
यस्तो खतरनाक लडाइँ, यस्तो मोर्चा सम्हालेर पनि तपाईँ आउनुभयो।
हजुर,
अब त्यो त्यहाँबाट फिर्ता हुनुभयो फेरि होइन?
त्यहाँबाट हामी बिहान फिर्ता भयौँ।
अब बाटोमा त दुश्मनले छेक्ने, हवाई आक्रमण गर्ने यस्तो त गर्यो होला नि।
त्यस बेला यो हामी फर्किने बेलामा हेलिकप्टर आएको थियो, तर हेलिकप्टर चाहिँ उस बेला अलिक डराउँथ्यो, त्यसो तलतिर आउँदैन थियो, माथिबाट त्यो उसले राइफलले हान्ने बेला त्यो गइजान्थ्यो।
ए
फेरि फेरि पछि पछि त आइरहेको फेरि
ए कोसिस गर्यो तर सकेन होइन। त्यति बेला माओवादी जनमुक्ति सेना नै बलियो भन्ने चाहिँ प्रमाणित भयो तपाईँको कुराले।
त्यहाँबाट।
अब यो युद्धको पाटो भयो, अब यो युद्धका प्रतिक्रियाहरूको बारेमा अलिकति छलफल गरौँ बुवा होइन। बुवा, तपाईँले त्यहाँ कमान्डर कमरेड शरदलाई गोली लाग्यो भन्नुभयो, उहाँको अवस्था कस्तो थियो?
उहाँको अवस्था जस्तै दाहिने कोखाबाट छिरेको बायाँ कोखा हुँदै यो बायाँ हातको यो ऊ पनि यो के भन्छ यसलाई, यो बाजु, त्यसलाई पनि छेडेर त्यो गोली निस्किएको रहेछ। हामीले चाहिँ उहाँलाई बिहान भेट्यौँ।
भेट्नुभयो।
भेटघाट गर्ने बेला हामी त अब बुढो मर्छ क्या हो जस्तो लागेको थियो। अनि हामीले सोध्यौँ, सर के हो मस्तै जाने अप्ठ्यारो भयो क्या हो, सास पनि बाहिरतिर गइरहेछ भन्ने बेला होइन के भएको छैन, सामान्य छ भनेर भन्नुहुन्थ्यो। त्यसपछि हामीले अब उहाँलाई उपचार गर्ने क्रममा म पनि त्यहीँ सहभागी थिएँ। त्यस बेला जसो मैले पनि त्यसमा सहयोग गरेँ, मैले पनि अब अरू साथीहरूले पनि गरेर हामीले उहाँले जर्सी लगाउनु भएको थियो, त्यो मलाई एकदम ताजा छ।
हजुर हजुर। ए
उहाँले चाहिँ नि त्यो फौजीको जर्सी, सेनाको जर्सी के त्यो लगाउनु भएको थियो। त्यसपछि त्यसलाई जसो हामीले ब्लेडले त्यो चिरेर ड्रेस सेनाको पाउँछ नि त्यो पहिला त्यो जर्सी चिसो मौसममा लगाउने, अनि त्यो लगाउनु भएको थियो।
सेनाको ड्रेस। हजुर हजुर।
त्यसलाई त्यसो हामीले चिरेर अनि फेरि भित्रको भेस्ट कमिसहरू चिरेर त्यो, किनकि त्यो नचिरेर निकाल्न बन्दैन थियो, किनभने त्यो सास पनि गइरहेको थियो। त्यसले चिरेर फेरि सबै अलग गरेर फेरि उहाँलाई उपचार गर्दै घाइते कमरेडहरूलाई सबैले लगे। त्यसो लगिसकेपछि हामी सँगसँगै आयौँ। हाम्रोभन्दा अगाडि हामी जहाँ जानुपर्ने थियो रामारोशन साइडतिर, अब त्यो चाहिँ नि त्यहाँ फेरि सरकारी सेना आएर अगाडि बसेको थियो। त्यसपछि हामी फेरि दाहिने साइडमा जङ्गलमा हामीलाई लगे, त्यतातिर गाउँ हुने रहेछ। त्यो चाहिँ त्यहाँका स्वयंसेवकहरूले, त्यहाँका पार्टी कार्यकर्ताहरूले त्यतातिर लगेर हामीलाई एउटा गाउँमा लगिकन राति हामी फेरि सँगै बस्यौँ। शरद कमरेडहरूसित सँगसँगै बस्यौँ, एउटै घरमा त हामी बसेनौँ, तर उहाँ अर्को घरमा उपचार गरे, उहाँ शरद कमरेड लगाएर अरू सबैलाई, र हामी पनि त्यहीँ जब बस्यौँ। त्यसपछि अर्कना दिन फेरि उहाँलाई रात अर्कना दिन फेरि उहाँलाई अब कहाँ उपचार गर्नु पर्ने ठाउँ थियो, उहाँ जाने उहाँलाई घाइतेभरि सबैले उतातिर लगे।
हजुर।
त्यसपछि हामीहरू फेरि अर्कना दिन त्यो जति पनि कब्जा गरेका यो सामानहरू थियो, हात हतियारहरू मङ्गलसेलमा, अनि तिनी सामानहरूलाई हामीले फेरि जङ्गलमा लगेर फेरि एउटा प्रदर्शन रूपमा त्यहाँ एउटा जङ्गलमा लगिकन सबैजना त्यहाँ फिजायौँ। त्यसपछि सबैले जसो हामी सेनाका बगालहरू सबैले त्यहाँ हेऱ्यौँ र जति पनि सेनाहरूले ल्याएका थिए त्यो कब्जा गरेर साफे बगर, त्यसपछि तपाईँको साफे बगर, त्यसपछि त्यो मङ्गलसेनका हात हतियार अरू सामानहरू भए, अनि रेडियो घडी, त्यहाँ कम्प्युटरहरू के के थिए त्यो सबै जो छ त्यहाँ जो छ प्रदर्शनमा राखिकन फेरि सबैलाई जो छ जिम्मा लगाइयो, ल यो चाहिँ यो कम्पनी लग्ने, यो कम्पनी लग्ने, यो यसो गरेर बाँडफाँड गरेर फेरि त्यो विभाजन गरेर फेरि त्यो सामानहरूलाई उठाएर फेरि हामी अगाडि बढ्यौँ।
मङ्गलसेन त्यसरी विभाजन गरे।